एमसीबी कसरी बुन्ने त यो म सिकाउँछु है। र गाइज अब चाहिँ म एमसीबी बुन्न जाँदैछु। सुरुमा एमसीबी बुन्ने बेलामा के के कुरामा ख्याल गर्नु होला भन्दाखेरि एकदम सजिलो तरिका छ एमसीबी बुन्नलाई, कुनै अप्ठ्यारो छैन। तर धेरैजनालाई एमसीबी बुन्न एकदमै गाह्रो लाग्छ, किनकि तारहरू यति धेरै आउँछ जसले गरेर ओ my God यो एमसीबी कसरी बुन्ने होला यार, यत्रो धेरै तार छ, के गरी बुन्ने होला, म त यो चिन्छु कि चिन्दिनँ यति धेरै तार। धेरैजनाको सोच यो हुन्छ क्या। तर जस यो केही पनि होइन भनेर जस मनमा चाहिँ आँट चाहिँ चाहिन्छ है, डर मुटु चाहिन्छ, नाइ भने काम छैन है। अब तार देखेर डराउने, आँटै नगर्ने, हिम्मतै हार्ने, त्यस्तो भएपछि काम छैन है। तर मैले जे होस् यो एकदम सजिलो तरिकाबाट कसरी हुन्छ, यो एकदम सजिलो तरिकाबाट जे होस् एमसीबी बुन्न म आज सिकाउँछु है हजुरहरूलाई। ल गाइज अब स्टार्ट हुन्छ हाम्रो एमसीबी बुन्न है। मैले भनेको थिएँ हजुरलाई सिकाउँछु भनेर। अब सबभन्दा सुरुमा अब कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हो है। स्टार्ट गर्नको लागि हुन त त्योभन्दा अगाडि मैले यसको जुन हाफ लाइन छ एमसीबाट आएको थियो, जसले गरेर यो साइड साइडबाट पहिले लगाएर मैले यहाँनिर छोडिदिइसकेँ है। यो कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हो। अब हजुरलाई कहाँबाट बुझ्न सजिलो हुन्छ, ल सोलरबाट स्टार्ट गरौँ। सोलरको मेन लाइनबाट कि सोलरको न्युट्रलबाट कि अर्थिङकोबाट कि लाइनको न्युट्रल या लाइनको फेजबाट गरौँ। ल मैले सबभन्दा सजिलो तरिका हजुरलाई सिकाउनको लागि मैले सुरुमा अर्थिङबाट सुरुवात गर्छु। यानि कि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ हरियो कलर है। यो कलर कसरी गर्ने, अब कतातिरबाट घुमाऊँ भन्दाखेरि मैले चाहिँ यस्तो राइट साइडबाट घुमाएँ है। अब सबैमा जाने, जतिवटा यो पाइप छ नि, जतिवटा यो पाइप देखिरहेको छ हो त्यो सबै पाइपहरूमा अब यस्तो खोज्दै जाने, अर्थिङ कहाँ छ, यानि कि हामीसँग हरियो कलर कहाँ छ भनेर। अब यो हरियो कलर खोज्दै जाने। अब यसमा यो पाइपमा मैले यसभित्र हेरेँ, यो भित्र हेरिसकेपछि यसमा मैले एउटा हरियो कलर भेटाएँ। अनि फेरि अर्को पाइपमा हेरेँ, अर्को पाइपमा हेर्दाखेरि यो जुन छ नि यसमा पनि यो हरियो कलर एउटा भेटाएँ। अनि अर्को पाइपमा फेरि हेर्छु, यसमा पनि एउटा हरियो कलर भेटाउँछु। अनि फेरि अर्को पाइपमा हेर्छु, फेरि एउटा हरियो कलर भेटाउँछु। अनि यो हरियो कलरहरूलाई अब कसरी हुन्छ तारलाई अब व्यवस्थित तरिकाबाट ल्याउने, व्यवस्थित गरेर ल्याउने, ताकि हेर्दा पनि ओहो भन्ने टाइपको होस्, आकर्षक होस् के। कर्नरमा हाल्ने, कर्नरमा कहाँनिर हाल्छ अनि टेप लगाइदिने के कर्नरमा। यो टेप लगाएपछि के हुन्छ कि एउटा कुनामा सटेर जान्छ, सटेर गइसकेपछि हेर्दा पनि राम्रो देखियो है। अब यो मैले टेप लगाएँ, टेप पनि लगाइसकेँ। अब फेरि यहाँ लगाएँ कर्नरमा, कर्नरदेखि लगाएर यो कर्नरमा ल्याउने, यसरी जसरी म गरिरहेको, एकदम ख्याल गरेर हेर्नु है, एकदम सजिलो हो यो एमसीबी बुन्न। यहाँनिर आयो, यहाँनिर आइसकेपछि अब यो पाइप छ, यो पाइप भनेपछि यो तार छ, यो तारमा अर्थिङ छैन, यानि कि हामीले माथि जो पहिल्यै अर्थिङ निकालिसक्यौँ। अब योमा आयो, यसमा छैन, ल ठिक छ। अब जुन यो मेन सप्लाई गएको यो स्विच बोर्डमा, यसमा त अर्थिङ छ। अब हामीले के गर्नु पर्यो, यो अर्थिङ ल्याउनु पर्यो है। यो अर्थिङ मैले यसरी लिएर आएँ, यहाँनिरबाट तार मिलाउँदै ल्याउनु पर्छ है। यहाँबाट लिएर आएँ। अब यो के गर्छु, मैले यहीँ टेप लगाइदिन्छु ताकि यो यसो चिप्केर बसोस्, हेर्दा पनि राम्रो देखियोस्। र मैले यसलाई अब टेप लाउँछु। अब अलि यता पर आएँ, यो यसरी आयो पर। अब पर आउँदाखेरि यहाँनिर हाम्रो के छ, पावर सकेट छ, यहाँनिर वाइफाई बस्छ भनेर हो। पछि गएर यदि अर्को वाइफाई आयो भने यहाँ वाइफाई राख्नुभयो भने यहाँनिर वाइफाई बस्छ, जसले गर्दा पावर सकेट यहाँ दिएको छौँ। वाइफाई अब यहाँनिर राख्न सकियो, जसले गर्दा अलि अगाडि आउँदाखेरि पावर सकेटमा के के दिनुपर्छ हजुरलाई थाहै छ। एउटा लाइन न्युट्रल प्लस एउटा अर्थिङ, यानि कि तिनवटा तार आउँछ। तिनवटा तार मध्ये अब एउटा अर्थिङ यहाँ पनि छ, सो यहाँ पनि मैले यसरी कुनामा लिएर आएँ। कुनामा लिएर आइसकेपछि यो तारलाई पनि छोपेँ, त्यसैमा मिक्स गरेँ, हो भयो नि मिक्स। अब यसलाई चाहिँ म टेप लाउँछु है, मजाले मजाले टेप लाउँछु, यसमा पनि लगाएँ। अब के गर्छु, यसलाई चाहिँ अलि माथि लान्छु, किनकि हामीलाई नजिकबाट यसलाई काट्नु छैन के, फेरि पछि ताला थप्यो भने या केही भयो भने यहाँबाट चाहिन्छ। अनि फेरि यो जसरी अहिले यहीँबाट काट्यो भने पछि गएर यता बाहिर निकालेर फेरिबाट तार जोड्छु टेप लाउँछु भन्दाखेरि मिल्दैन। त्यो भएर चाहिँ मिल्नको लागि चाहिँ अब यो तार चाहिँ अलिकति लामो हुनु पर्यो, जसले गरेर म अलिकति माथि लगाएँ। माथि लाँदा बित्तिकै अलिकति यसको बिचसम्म सेन्टरसम्म ल्याएँ। ल्याइसकेपछि अब हामीलाई जति तारको आवश्यक छ हो त्यति मात्र युज गर्ने, बाँकी चाहिँ यसरी पिनासे चट्टै काटिदिने। अब काटिसकेपछि के गर्नु पर्यो, यो सबैलाई एक ठाउँमा लुपिङ गरेर त्यस पछाडि यो प्यानलमा जुन छ नि, प्यानल भन्नाले पनि अब एमसीबी बक्समा हामीले चाहिँ एक ठाउँमा कनेक्सन गर्नुपर्छ, ताकि कहिलेकाहीँ के हुन्छ कि यहाँनिर करेन्टहरू फ्लो भइराखेको हुन्छ, तर कहिलेकाहीँ कुनै तारले अब काटिएर यहाँ छो होला मेटलमा, जसले गर्दा यो मेटल अन गर्दाखेरि करेन्ट लाग्न सक्छ। हो त्यो करेन्ट नलागोस् भनेर चाहिँ हामीले एउटा अर्थिङ चाहिँ यो प्यानलमा जोडिदिनुपर्छ। यदि जोडिएन भने करेन्ट लाग्छ, सो अब जोडियो भने करेन्ट लाग्दैन। त्यसरी चाहिँ मान्छेको ज्यान जोखिमबाट बच्छ है। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी गरिदिने। अब यसलाई म सुरुमा छिलेर कमन गरेर जे होस् यसलाई चाहिँ कमन गर्ने मेटलमा छुवाउने भाग चाहिँ यसलाई चाहिँ म छोड्छु है त। यो भयो, त्यो निकालेँ अनि अर्को पनि निकाल्छु। यो पुरै निस्किसक्यो। अब यसलाई के गर्ने, मजाले पिलासले यसलाई बटार्ने है। सुरुमा त हातै युज गर्नुपर्छ। अब ग्लोभ्स लाउने बानी त छैन, नेपाली हो, नेपालीले अझैसम्म ग्लोभ्स लगाएको रेकर्ड छैन होला ठाउँमा, तर यहाँ छैन। नेपालीलाई यत्तिकै काफी छ। हेलमेट सेलमेट एप्रोन चस्मा केही पनि चाहिँदैन, जुत्ता सुत्ता यत्तिकै काफी छ। अब यो लगाएँ, यसमा चाहिँ यसमा अलिकति टेप लगाइदिँदाखेरि अझै सुनमा सुगन्ध हुन्छ, जसले गर्दा मैले यसको जुन यो टुप्पो छ नि यहाँनिर लगाइदिइसकेपछि अलिकति बलियो हुन्छ कि यो। सो यो लगाइदिएर यहाँ छोडिदिएँ, मैले यसलाई हालिदिन्छु एकदम मजाले है त। यो भयो, यसको काम सिद्धियो। यसलाई चाहिँ मैले एकछिनको लागि यहीँ लुकाइदिन्छु है माथि, अहिले लास्टमा लिएर आउँछु किनकि काम गर्न अलि सहज हुन्छ। यसको काम भइयो। अब हामीलाई के ल्याऊँ, हजुरलाई के ल्याएर देखाउँ। अब सोलरतिरबाट जाउँ है, सोलरको न्युट्रलतिरबाट। सुरुमा यो फेरि सेम जसरी हामीले अर्थिङको खोजेको थियौँ हो त्यसरी नै यसमा पनि खोज्नु पर्यो है। यसमा चाहिँ हामीले सोलरको लागि के के दिएको छौँ, मैले त्यो तार पहिला सुरुमा हजुरलाई चिनाइदिन्छु। सोलरको न्युट्रलको लागि प्यालो लाइन भनेर कोडिङ गरेको छौँ है। यो सुरुमा म प्यालो लिएँ यसबाट, अनि यहाँनिरबाट दुलो खोज्दै गएँ। दुलो खोज्दै जाँदा एउटामा भेटेन, दुईटामा भेटेन। यो किन भेटेन, यो चाहिँ रुमको हाफ लाइन हो, जसले गरेर रुमको हाफ लाइनमा त दिएन किनकि सप्लाईतिरबाट फाल्नुपर्छ न्युट्रलको लागि, सो यसबाट दिइएन। अब अर्को प्वालमा खोज्छु, अब यो प्वालमा छ कि नै त, यो प्वालमा अब पहेँलो 1 mm को तार खोज्दै जान्छु। अब खोज्दै आउँदाखेरि यहाँनिर एउटा भेट्यो। अब फेरि अर्को दुलोमा हेर्छु, अर्को दुलोमा छ कि नै, छ कि नै, ए यहाँ रहेछ है। यो पनि भेट्यो, माथिबाट तिनवटा भेट्यो। अब यसलाई पनि सेम अघिको जस्तै लिएर आउने। अहिले चाहिँ यसलाई म तार अर्कोतिरबाट लान्छु, अर्को डाइरेक्सनबाट, किनकि यहाँ तारहरू एकदम धेरै हुन जाँदैछ। सो यसलाई चाहिँ अर्कोतिरबाट लिएर आएँ। ल अर्कोतिरबाट लिएर आउँदैछु। अब यहाँ ल्याएँ, यसलाई टेप लगाइसकेपछि अलिकति तल आएँ। अब इन्भर्टरमा त यहाँनिर सोलरको दिइन्न किनकि हामीसँग तार अपुग छ। सो त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मैले प्यालोलाई लाइन मानेको छु र निलोलाई न्युट्रल मानेको छु। यो चाहिँ लाइनको है, एसी करेन्टको, त्यो भएर यो सोलरको होइन, यो फेरि झुक्किनु होला। अब यो तल लिएर आएँ, तल लिएर आएर यहाँनिर बेन्ड कहाँनिर छ यसको कर्नरमा, सेम अघि नैको प्रोसेसिङ होस्, सेम टु सेम, यसमा डिट्टो केही पनि फरक छैन। यसमा लिएर आएर यहाँनिर टेप हाने ताकि यो फोल्ड हुन्छ क्या कर्नरमा, अनि हेर्दा पनि अहिले लास्टमा हेर्नु होला न फिनिसिङ बवाल हुन्छ। ल यहाँनिर आएँ, त्यस पछाडि फेरि अर्कोनिर खोज्ने, जसरी यहाँनिर हामीले अर्थिङ खोजेको थियौँ नि, हो यो तारमा है, यो तारमा। अब यसबाट फेरि न्युट्रल खोज्ने सोलरको, यहाँ पनि एउटा न्युट्रल छ है, प्यालो देख्नुभयो, एउटा न्युट्रल आयो। यताबाट यसलाई पनि यहीँबाट जस जोड्दै जाने क्या तारमा, कनेक्सन चाहिँ यसमा गर्ने होइन, अहिले लास्टमा गर्ने हो। यसलाई म यसरी लिएर आएँ। कतिवटा हामीसँग चारवटा न्युट्रल भइसक्यो। अघिको जस्तो यसलाई पनि सानो काट्ने होइन, अलिकति लामै राख्ने है। यो लामो भएर फरक परेन, तर सानो नहोस्। यसलाई यसको लास्ट एन्डिङ पोइन्ट कहाँ छ, यो अलि यसको मिडिल पार्टमा आउँछ बिचमा। सो यसलाई चाहिँ कटिङ गर्छु म। यसको चाहिँ मेन सोलरको इनलेट यानि कि मेन सोलरको इन पोइन्ट आउन चाहिँ अझै बाँकी छ, यानि कि ग्राउन्ड फ्लोरमा हाम्रो चाहिँ सोलरको प्यानल छ, जसले गरेर चाहिँ म यसलाई चाहिँ अझै तल्लो फ्लोरमा यानि कि लैजान बाँकी छ कि यो सोलरको, जसले गर्दा चाहिँ म यसलाई चाहिँ अलिकति टुप्पोमा मोडेर फोल्ड गरेर यसलाई छोड्छु। यहाँनिर टेप लगाएको त्यसरी नै यसमा पनि टेप लगाएँ, लगाएर यसलाई पनि म माथिनिर ल्याएर यसलाई मजाले छोडिदिन्छु र यसलाई चाहिँ अहिले लास्टमा निकाल्छु, ताकि अहिले हाम्रो तल्लो फ्लोरमा अझै लाइन सप्लाई गर्न बाँकी नै छ, यानि कि हाम्रो मिटर बक्स यानि कि तल बस्छ। सो तलबाट एउटै पाइपबाट सोलरको प्लस लाइनको तार ल्याउन बाँकी छ। हो त्यो एकैचोटि ल्याउँदाखेरि यसमा चाहिँ कनेक्सन गर्छु, जसले गर्दा चाहिँ यसमा मैले टेप नलगाइकन एकछिनको लागि यो पाइपमा जस काम गर्न सजिलो होस् भनेर पाइपमा अड्डाएर यसो लुकाएर राखेको छु है त। बुझ्नु होला है, कन्फ्युज नहुनु होला। अब कसको पालो आयो, अब सुरुमा लाइनको लास्टमा गर्छु है त। सुरुमा सोलरको फेज गर्नु पर्यो। अब हामीले चिन्ह के छ, यानि कि हामीलाई रातो तार, यानि कि रातो तार खोज्दै जाने हो। अब यसमा कहाँ कहाँ छ रातो तार, एमसिबी बुन्ने एकदम बेस्ट तरिका है, यसरी कसैले पनि सिकाउँदैन। यसरी के भन्छन् अब मान्छेले, अब सिकाउन लाग्यो भने होइन मैले आफ्नो हेल्परलाई सिकाउन्न, यदि मैले यसलाई सिकाएँ भने यसले काम जान्यो भने आउन छोड्छ, आफै ठेक्का लिन्छ, यसलाई म सिकाउन्न, यसलाई लेबरै बनाएर राख्छु।
त्यो किसिमको मानसिकता मेरोमा छैन है। सबै ट्यालेन्ट हुनुपर्छ, सबैजना जान्नुपर्छ भन्ने सोचको मान्छे हो म। सो अब यसलाई चाहिँ म सिकाउँदैछु। सो यो रातो तिनवटा लिए, अघिको जस्तो एउटा दुलोबाट दुईवटा तिनवटा। सो यताबाट पनि तिनवटा आयो, तिनवटा आएर सेम सेम त्यही हुन्छ, एउटै प्रोसेसिङ हुन्छ है। यहाँनिर केबल टाई चाहिँ छैन है। केबल टाई नभएको हुनाले मैले चाहिँ यसलाई चाहिँ टेप नै युज गरिरहेको छु। अब यसमा पनि मजाले टेप आइदिएँ, अब भयो। यसलाई पनि यही लुकाएर राख्छु है। भयो, यो यहाँबाट यसरी आयो, देख्नुभयो? हेर्दा पनि अहिले राम्रो देखियो नि। अब जस्तो यो मैले तार हटाइदियो भने हेर्नु न, दामी देखियो नि, वाउ। हो, यो हेर्दा पनि आकर्षक र राम्रो देखिन्छ क्या। अब चाहिँ कताबाट जाऊँ, हजुरलाई कताबाट बुझ्न सजिलो हुन्छ। हुन त अहिले सोलरको सोलर लाइन, अहिले मेन लाइन यानि कि एनइए को लाइन, एनइए यानि कि नेपाल विद्युत प्राधिकरणको अनुसार त्यो लाइन भनौँ है, त्यसरी बुझ्नु है। अब न्युट्रलतिरबाट जाऊँ। यहाँनिर हाम्रो लाइन र न्युट्रल कुन हो भनेर हजुरलाई अति बुझ्न अति जरुरी छ है। त्योभन्दा अगाडि मैले यो भन्छु, यो दुईटा कलर छ हामीसँग, कालो अनि निलो। यो मध्ये न्युट्रल कुन हो त? न्युट्रल हामीसँग चाहिँ निलो कलरको हाम्रो चाहिँ न्युट्रल है। यो यहाँनिर कसरी यो एउटै क्वालमा दुईटा किन आएको छ भन्दाखेरि, जस्तो यो भयो नि, यो अर्को रुमतिर गएको, जसरी यहाँनिर वारी एउटा बोर्ड छ, त्यसै गरी यो रुमको पारी यानि कि यो रुमको बोर्ड पारीपट्टि छ क्या। अनि यो जस्तै यो हलको यता बाहिरको बत्तीको लागि यहाँ छ नि, त्यसरी नै अन्त गएको छ यो दुईटा न्युट्रल। छुट्टा छुट्टै दिन्छु म प्रत्येक कोठाको लागि, छुट्टा छुट्टा लाइन, छुट्टै छुट्टै न्युट्रल है। त्यो न्युट्रल हो। अनि यो जुन एक एक एमएमको छ नि यो न्युट्रल, यो के को हो भन्दाखेरि यो चाहिँ हाम्रो हाफ लाइन के, यानि कि त्यो रुमको हाफ लाइन यहीँबाट आहा। अनि यो जुन यो माथि गल्लीको छ नि झापको हो, यसको हाफ लाइन यो है। अनि त्यस पछाडि अर्कोमा आए म अर्कोमा आउँदा पनि सेम यही छ है, सेम यो आयो,
माथि सोलर हुन्छ कि नै?
यो आयो है, ल यो भयो।
छतमा सोलर राख्ने नै। पर्दैन, लाइन त राख्दै हुन्छ।
अनि त्यस पछाडि यो आयो। अब चाहिँ मैले यो यसरी लिएँ है, देख्नुभयो। यसलाई म यताबाट लिएर आएँ, हेर्नु, यसलाई चाहिँ म यो कर्नरमा लिएर आएर टेप हान्छु है। अनि अब यसलाई चाहिँ के गर्ने, यहाँबाट आयो, देख्नुभयो, पुरै न्युट्रल। यहाँनिर कनेक्टर रहेनछ है, यदि कनेक्टर हुन्थ्यो भने यहाँनिर जोड्न हुन्थ्यो, कनेक्टर भएपछि एकदम सजिलो हुन्थ्यो, यानि कि बस बार पनि भन्छ है धेरैले कनेक्टरलाई। फाइनली गाइज न्युट्रल पनि लुपिङ गरिसकेँ, यानि कि कमन गरिसकेँ सबै है। अब लास्टमा हाम्रो के बच्यो, सबै काम गर्दा गर्दा गर्दै लास्टमा हाम्रो के बच्यो त? अब यहाँ हेर्नुहोस्, लास्टमा के बच्यो, पुरै प्यालै प्यालो, यानि कि तार प्रत्येक एकुन्टा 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 छुट्याउँदै जाँदाखेरि लास्टमा एउटा तार बच्यो नि। हो, यसरी नै हो छुट्याउने है एमसिबी कस्दाखेरि। सबभन्दा मेन कुरा ख्याल गर्न पर्ने यही नै हो है। तर सकेसम्म यदि मिल्यो भने हजुरले जसरी मैले आज युज गरेँ, धेरै अब म्याक्सिमम् एउटै कलर युज गरेको छु। अब लास्टमा आएर जुन यो पावर सर्किटको लागि पुगेन, जसले गर्दा चाहिँ अलिकति यहाँनिर मात्र अलिक फरक कलर युज गरिदिएँ, त्यही पनि 1 mm को युज गरेँ, नभए भने त अरू सबै ठिकै थियो। एउटै कलर युज गर्नु होला। यदि एउटै कलर युज गर्नुभयो के हुन्छ कि हजुरले बिर्सिनुहुन्न के, मैले यो कलरलाई यो मानेको छु, यो कलरलाई मैले यो मानेर काम गरिरहेको छु भन्ने हजुरलाई थाहा हुन्छ कि त्यसरी गर्नुभयो भने। त्यही भएर सकेसम्म एउटै कलर गर्नु होला, दुई तिनवटा कलर गर्नुभयो भने हजुर पनि कन्फ्युज हुनुहुन्छ। हजुर कन्फ्युज हुनुभयो भने लाइन न्युट्रल एउटैमा जोडिदिएला, जोडिँदा बित्तिकै सर्ट सर्किट हुन्छ, अब आपत हुन्छ त्यहाँनिर त। अब बनाउन पर्दाखेरि नयाँ घर भर्खरै बनाउँदाखेरि त्यस्तो सर्ट सर्किट हुँदा बित्तिकै ए बा घरबेटीले के भन्ला है, गाह्रो हुन्छ नि त। घरबेटीले के भन्ला, भर्खरै बनाएको कस्तो बनाइदिएछ भन्यो भने के भन्ने हो, के मुख देखाउने हो, त्यो लाज हुन्छ क्या।
त्यो भएर चाहिँ सकेसम्म एउटै कुरा एउटै कलर हाल्नु होला। यदि फरक फरक कलर हाले पनि केही छैन, तर कन्टिन्युटी टेस्टर या मल्टिमिटर चाहिँ लिनु होला, ताकि त्यसले पनि थाहा हुन्छ कि कुन लाइन कुन न्युट्रल छुट्याउन चाहिँ सजिलो हुन्छ। यदि हजुरसँग त्यो किसिमको खुबी छ भने, या हजुरले फरक किसिमको तार हाल्नुभयो भने के हुन्छ कि जसरी हामीले अघि नै मार्किङ गरेको थियौँ नि, जस्तो यो मानव एकछिनको लागि पङ्खा हो भने पङ्खाको लागि अघि नै मैले सिकाएको थिएँ नि, यसरी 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 टिक लगाइदिने, यानि कि काटेको जस्तो 3-4 ठाउँमा यसरी काटेको भयो भने यो पङ्खा मैले बनाएको छु है भनेर त्यसरी पनि थाहा हुन्छ। हो त्यसरी पनि काम गर्न सक्नुहुन्छ है। ल अब चाहिँ यो लाइनको पालो आयो। अब यहाँबाट फेरि एउटा कुरा अझै नोटिस गर्नु, यहाँनिरबाट हामीले तार काट्दाखेरि कुनै लामो तार काटिन्छ, कुनै छोटो तार काटिन्छ। जुन छोटो तार छ त्यसलाई चाहिँ अलि यो नजिकै पार्नु के, किनकि हाम्रो त यो एमसिबी यताबाट राख्दै आउने हो नि त। एमसिबी यताबाट राख्दै आउँदाखेरि के हुन्छ कि जुन छोटो तार छ त्यो छोटो तार त यहीँ युज हुन्छ। यदि यो छोटो तार यहाँ ल्याउन खोज्यो भने के हुन्छ कि यहाँ पुग्दैन, जसले गर्दा तार गाँस्नु पर्ने हुन्छ। हो त्यो अवस्था नआओस् भनेर चाहिँ यहाँनिर हामी चाहिँ छोटो तारलाई सुरुमा प्राथमिकता दिन्छौँ है। अब चाहिँ यसलाई चाहिँ दुई तरिकाबाट हाल्न सकिन्छ है। मेन पहिल्यै कुरा एमसिबी पहिल्यै राखेर अनि त्यस पछाडि यो तार नापेर नापी नापी काटेर पनि राख्न सकियो, या यसलाई चाहिँ पहिल्यै स्टेप बाई स्टेप पनि काटेर राख्न सकियो। तर मैले यहाँनिर के गर्छु भन्दाखेरि यसलाई प्रत्येक एमसिबी राखेर स्टेप बाई स्टेप काटेरै हजुरलाई देखाउँछु, ताकि हजुरलाई नि बुझ्न सजिलो होस् है त। सुरुमा म एमसिबी बुन्छु, यानि कि एमसिबीको तल्लो पोइन्टमा प्लेट राख्छु, अनि प्लेट राखेर अनि त्यस पछाडि यहाँ राख्छु अनि देखाउँछु है त। त्योभन्दा अगाडि सबैजना जति पनि हुनुहुन्छ देश विदेशमा छरेर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले प्लिज माया गरिदिनु होला। हजुरहरूको मायाको खाँचो छ। मेरो सोच एउटै मात्र छ, कसरी हुन्छ मैले मेरो देशको नेपाली युवाहरूलाई आफ्नै देशमा कसरी हुन्छ जे होस् बेरोजगारी हुनबाट बचाऊँ, रोजगार आफ्नै देशमा दिउँ। अब पर्सनल्ली आफैले बोलाएर नसकेला, तर जे होस् सोसियल मिडियाको माध्यमबाट केही गर्न सक्छु कि भन्ने आशाले यो भिडियो बनाउँदैछु। त्यही भएर प्लिज माया गरिदिनु होला है त। गाइज अब चाहिँ म एमसिबी फिट गर्न जाँदैछु। एमसिबीको लागि मैले यहाँ पत्ती राख्छु भनेको थिएँ, तर यो मगाएर हेरेँ यो एमसिबीको कभर, यसमा चाहिँ पत्ती राखिदिन्छ हामीले जहिले पनि। सो यसमा हेरेको यसमा पत्ती जो रहेनछ क्या, अनि पत्ती नभइसकेपछि अनि मैले के गरेँ, मसँग मैले एउटा आइडिया ल्याएँ। अब धेरैजना इलेक्ट्रिसियन हेर्दै हुनुहुन्छ भने सायद मैले यो बनाएको के हो बुझिसक्नुभयो होला। यो एक हिसाबले भन्दाखेरि यो प्लेट जस्तै भयो, एउटा पत्ती फलामको जसरी यहाँनिर लुपिङ गर्नको लागि, यो लुपिङ गर्नको लागि यो मैले बनाएको छु। यहाँनिर टोटल एमसिबी कतिवटा छ भन्दाखेरि 1 2 3 4 5 6 7वटा प्लस यो डिपी, यसमा चाहिँ लाइन न्युट्रलको कट अफ हुन्छ। सो यो चाहिँ लास्टमा हुन्छ, यो चाहिँ अझै मेन लाइन आउन बाँकी नै छ। सो यसको चाहिँ यो लास्टमा हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ मैले यसको चाहिँ लुपिङ गर्छु। सो मैले चाहिँ यहाँनिर अब चाहिँ ड्रिल मेसिनको ले काम गर्छु है। देख्नुभयो चल्दै हो नि त। अब यो खोल्छु सुरुमा, सो यसलाई रिभर्स गियरमा खोल्नुपर्ने हुन्छ। ल गाइज फाइनल्ली मैले यो बुनिसकेँ है, देख्नुभयो। अहिले यो फलामको पत्ती भएको भए सायद यो बराबर हुन्थ्यो क्या, जस्तो धेरै मैले भिडियो बनाइसकेको छु, फेसबुक रिल्समा पनि हालिसकेको छु, अनि टिकटकमा पनि यो हालिसकेको छु है मैले। त्यो भएर अब सुरुमा यो पहिले म नट खोलिदिन्छु है। नट खोलिदिइसकेपछि जे होस् मलाई चाहिँ अहिले फेरि गर्न सजिलो हुन्छ, त्यो भएर चाहिँ यहीँबाट मैले यसको नट खोलिदिन्छु। ल देख्नुभयो। अब यसलाई चाहिँ म प्रत्येक स्टेप बाई स्टेप हाल्छु है। ल गाइज सुरुमा यो हाल्छु सबभन्दा साइडको, यसको चाहिँ यहाँ लक हुन्छ है तलतिर, यो लक यसरी तान्नु भयो भने आउँछ, यो आयो, सबैको यसरी गरी तान्ने है। सुरुमा एक कुन्टा हाल्छु अनि हजुरलाई बुझ्न नि सजिलो हुन्छ है, त्यो भएर यो हालेँ। अब यहाँबाट के गर्छु मैले अलिकति यो पुस यानि कि ढकालिदिन्छु कि यो यसले मिलिरहेको छैन, अलिकति यो लामो चाहिन्छ, सो यसले गराउँछु है। यो हालेँ, यहाँबाट यो खुल्यो, यहाँबाट धकाले पुस भयो। अब यसको पालो आयो, यो पनि यसो अलिकति गराएँ, अलिकति यो तारले डिस्टर्ब गरिरहेँ। ल यो पनि आयो, अनि यहाँबाट मैले पुस गर्छु है, पुस गरेँ, यहाँ पनि भयो।
न्यूटन को भी कमन कैले तो
अब यो आयो, एक मिनट, यो आयो, यहाँबाट फेरि यो तान्ने, यसरी ताने, देख्नुभयो, यो ताने मजाले ताने। अब तानेर अनि यो पुस गरिदिने क्या सबैलाई। यसको पालो आयो, यो
जाके दिखा दे यार।
देख्नुभयो सिधा आयो नि सबै, यो मिल्यो क्या, यो तल्लो लेभल जुन हुन्छ नि यसको तारको, सो यहाँनिर सबै मिलिसक्यो, देख्नुभयो।
यहीं फेंको ओकरा।
अब यसलाई के गर्ने भन्दाखेरि हामीसँग डिपी छ, डिपी स्विच जुन यो देखिरह, ल डिपी स्विच यहाँनिर हाल्ने है। सुरुमा अब हामीले चाहिँ लाइन कुन बनाउने अनि न्युट्रल कुन बनाउनेमा भन्ने कुरा हुन्छ। सो यसमा चाहिँ एउटा तार चाहिँ यहाँ मैले हाल्न चाहिँ बिर्सेछु। यसमा चाहिँ एउटा मेन फेज दिन्छु अनि मेन जुन इनपुट हुन्छ मिटरबाट आउने त्यो चाहिँ यो माथि दिन्छु। एउटामा यो छ नि यो साइडमा, राइट साइडमा मैले लाइन दिन्छु, यसबाट लाइन भएर यो अन गर्दा बित्तिकै यसरी आएर यिनीहरूमा बग्छ क्या। अनि यो प्रत्येक उठाउँदा बित्तिकै यो उठाउँदा बित्तिकै यो रुमबाट सप्लाई हुन्छ, यहाँ उठाउँदा यो रुमबाट, यहाँ उठाउँदा यो रुमबाट, यस्तै गर्दै प्रत्येकको उठाउने अनि यहाँबाट रुममा प्रत्येक रुममा सप्लाई हुँदै जान्छ है, यसरी हुन्छ। अनि चाहिँ यो अर्को जुन छ, अर्को चाहिँ जुन यो न्युट्रल छ हो, मैले यो न्युट्रल हाल्छु है अर्कोमा, जस्तो अहिले नै हालिदिन्छु म, यो न्युट्रल हाल्दैछु अहिले, यो न्युट्रल हाल्दैछु गाइज। सो मैले यसलाई चाहिँ यताबाट हालेँ है, तल्लो नै मैले माथिबाट हालेँ है यसलाई चाहिँ। ल यो भयो। अब चाहिँ हामीसँग तार छ, ढाई एमएम लिएर आउनु त दाइ, यो खोल्छु म।
ए हो जाई हो जाई हो जाई।
ए 2.5 mm को तार।
ल गाइज, यसलाई चाहिँ जहिले पनि हाल्दाखेरि यसलाई फोल्ड गर्नु होला, यदि फोल्ड गर्नु भएन नि यो के हुन्छ कि लुज कनेक्सन भएर के हुन्छ कि स्पार्किङ हुन्छ कि, स्पार्किङ हुँदा बित्तिकै हजुरको सर्ट सर्किट भइहाल्छ है। सो सुरुमा सबभन्दा सानो जुन छ त्यही युज गर्छु। यहाँबाट आयो, यसलाई चाहिँ कसरी दिने भनेर त प्लान क्रिएट भइसक्यो।
ठीक है।
सो यो यसलाई यसरी दिन्छु है।
अच्छा
यो भयो, यसरी नाप्ने है, यसलाई नाप्ने तरिका यो भयो। अब यहाँबाट नाप्छु, यति यति भित्र जान्छ, त्यो भएर यति नापेँ अनि के गर्छु कट,
मैले बछाव धाके करा दे
यो भयो। यहाँबाट निकाल्ने, यसलाई के गर्ने अब मजाले एकचोटि घुमाएर यसलाई फोल्ड गर्ने, फोल्ड गरेर यसमा हाल्ने। यो मैले पहिले नै अलरेडी यो खोलिसकेको छु है, त्यही भएर
यार बढ़िया तारीख है जन्म
यो हालिसकेपछि यसलाई टाइट गरिदिने।
ऐसे मार दे
यो टाइट भयो, कति राम्रो देखियो। अब अर्को, ल यसको पालो जुन सानो छ त्यसैको पालो आउँछ है सुरुमा।
बचपन में ऐसे।
यो भयो, अब यसको पालो आयो, यो यहाँ आउँछ। ल यो यहाँ आयो, यसको यति जसरी म अघि नै नापेँ त्यसरी यसको पनि नाप्ने, फेरि त्यही सेम एउटै सिचुएसन है जम्मैलाई यो गर्ने, फोल्ड गर्ने, त्यस पछाडि हाल्ने। ल
पीछे
ल यो पनि भयो, सबै एउटै प्रोसेस गरेर हाल्ने है।
फाइनल्ली यो हाम्रो काम देख्नुभयो नि, मैले एमसिबी बुनेको यही हो। अब यहाँनिर हाम्रो केबल टाई भएको भए झन् कति राम्रो देखिन्थ्यो होला, आफै सोच्नु न है। यसरी कसैले पनि एमसिबी बुन्न सिकाउँदैन। सो मैले चाहिँ सबै कुराहरू सिकाउँछु, प्रत्येक स्टेप बाई स्टेप, जतिसम्म मेरो दिमागमा भेट्छ त्यति सिकाउँछु। यदि कुनै मिस्टेक कमी कमजोरी भएको छ भने त्यहाँनिर मलाई माफ गरिदिनु होला र भन्नुहोला महेश भाइ तिमीले यहाँनिर यसो गर्न पर्ने हो, यहाँनिर तिमीले यसो गरेको भए अझै राम्रो हुन्थ्यो, महेश भाइ यसो गरेर गर्दा अझै राम्रो हुन्छ। सो आगामी दिनमा अब यस्तो गर्दै जाऊ, राम्रो भइरहेछ। सुझाव सल्लाह दिनु होला, मबाट पनि मिस्टेक हुन्छ, मबाट पनि कुनै कुराहरू भन्न जानिँदैन वा अब भन्ने कुन हो तर भनिन्छ कुन, त्यस्तो पनि हुन्छ बेला मौकामा, अब बेला बेलामा भइहाल्छ किनकि भन्दाखेरि। र यहाँनिर हाम्रो पुरै काम ओभरअल सकिसक्यो। र मैले हजुरलाई भनेको थिएँ नि, मैले लास्टमा हजुरलाई भन्छु भनेर, यहाँनिर अर्थिङको तार मैले लुकाएर राखेको छु। हो, यो अर्थिङको तार अब कमन गर्ने बेला आएको छ, तर यो सप्लाई हाम्रो चाहिँ आज हुँदैन, जसले गरेर चाहिँ मैले यो तारलाई एकछिन यो बाहिरै राखेँ। यो तार जुन यो यहाँ छ यसलाई चाहिँ मैले यो साइडमै राखेँ, किनकि यहाँनिर अझै गर्न बाँकी छ, कमन भनेपछि प्यानलमा जोड्न अझै बाँकी नै छ यो एमसी बक्समा, यानि करेन्ट नलागोस् भनेर। र तल्लो तालामा अझै यहाँबाट जान्छ अर्थिङको, त्यो भएर चाहिँ अझै यसको बाँकी छोडेको छौँ। र हाम्रो चाहिँ सोलरको मेन लाइन र एउटा चाहिँ न्युट्रल बाँकी छ क्या, न्युट्रल कहाँनिर मैले यहाँ लुकाएर राखेको छु यसभित्र पाइपभित्र। सो म यसलाई अहिले चाहिँ ननिकालौँ, यसलाई चाहिँ म भोलि निकाल्छु। भोलि यहाँनिर सबै हालिन्छ। आज तार पनि अपुग छ, आज मङ्गलबार, कपिलवस्तु जितपुर 4 नम्बरतिर के हुन्छ कि मङ्गलबार सबै दोकानहरू पसलहरू बन्द हुन्छ। यो सामान चाहिँ हामीले हिजै राखेको थियौँ, जसले गरेर आज काम गर्न चाहिँ सजिलो भयो। सो गाइज यति नै भन्न चाहन्छु, आजको हाम्रो यो एमसिबी फिटिङ गरेको, यो सबै वायरिङ गरेको कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि मेरो भिडियो सबैभन्दा पहिला हजुरकहाँ पुगोस्। र त्योभन्दा अगाडि यहाँनिरबाट अफ हुनभन्दा अगाडि, बिदा हुनभन्दा अगाडि हाम्रो फिनिसिङ कस्तो छ त, मैले एक दुईवटा बोर्डहरू हामीले चाहिँ फिट गरिसकेका छौँ, टाइट गरिसकेका छौँ, हो त्यो बोर्ड देखाउँछु हाम्रो फिनिसिङ कस्तो छ त। हामीले फिनिसिङ गर्दाखेरि सबै पुटिङ लाउँछौँ, अनि पुटिङ लगाइसकेपछि मैले भन्छु हजुरलाई लास्टमा म देखाउँछु हाम्रो कस्तो हुन्छ त हाम्रो वायरिङ अनि हाम्रो फिनिसिङ, त्यो म हजुरलाई देखाउन जाँदैछु है त। आजसम्म हजुरले मेरो प्लम्बिङ मात्र देख्नुभयो, प्लम्बिङको फिनिसिङ अनि प्लम्बिङ गरेको अनि जे होस् प्लम्बिङको सम्पूर्ण के पिभिसी सिपिभिसी सबै देख्नुभयो। तर आज जे होस् हजुरले वायरिङको देख्नुहुन्छ, मेरो फिनिसिङ कस्तो छ त मैले देखाउन जाँदैछु है। एकदम मिलाएर राखेको छु, एकदम सिधा सिधा आँखाले हेरेर राखेको छु। अहिले हजुरलाई सम्भव भएसम्म अहिले स्प्लिट लेभल चेक गरेर पनि देखाउँछु, हेरौँ कतिवटा एकदम सिधा रहेछ त है, पर्फेक्ट कतिवटा रहेछ त, त्यो हेर्नु चाहिँ अति जरुरी छ। सुरुमा म हजुरलाई देखाउँछु है हाम्रो स्विच बोर्ड। ल गाइज, त्यो चाहिँ हाम्रो स्विच बोर्ड है, देख्नुभयो यहाँनिर ग्याप भएन कि, मैले धेरै जस्तो भिडियोहरूमा भन्छु नि, यसको जस्तो स्विच बोर्ड राख्यो भने यसको ग्याप भएन भने यसभित्र कमिलाहरू पस्दैन क्या, अनि यो बोर्डहरू भित्र पस्दैन, भित्र नपसिसकेपछि एकदम राम्रो हुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पावर सकेट है, एकदम सिधा, यो पनि यहाँ देख्न सक्नुहुन्छ है, यसको ग्याप कुनैमा नि छैन नि। यसरी पुटिङ हान्दापछि हानिदिइसकेपछि यसमा चाहिँ ग्याप हुँदैन, अनि जे होस् हेर्दा पनि सिधा हुन्छ। र अर्को रुममा आएँ, अर्को रुममा पनि हालेको छु यसरी। यो चाहिँ एसीको लागि DP plus 6 gang plus socket, यसलाई भन्छ है 6 ग्याङ प्लस सकेट डिपी। अनि यो सिङ्गल पावर सकेट, त्यस पछाडि त्यहाँ भयो एउटा पावर सकेट, देख्नुभयो सिङ्गल पावर सकेट, अनि एउटा बत्ती, पङ्खा अनि बत्ती, देख्नुभयो नि, एउटा सोलरको होल्डर। मेरो फिनिसिङ यही हो गाइज है, देख्नुभयो कस्तो देखियो, कस्तो लाग्यो त मेरो फिनिसिङ, यही नै हो। अब यतातिर पनि देखाएँ यो टिभीको लागि है, टिभी सकेट देख्नुभयो एकदम प्रोपर छ है, पुटिङ हालेको जतिमा सबैमा छ, यसमा पनि हेर्नु है ल देख्नुभयो, यसमा चाहिँ पुटिङ हाले छैन किनकि यो बराबर छ क्या, यो पेन्ट लाउँदा नि मिल्छ मिल्न त, त्यही पनि यसमा किरा त पस्दैन, पेन्ट लगाएपछि मिलिहाल्छ यो। देख्नुभयो कति सिधा, यसमा पनि यो 4 ग्याङ प्लस सकेटमा, अनि यतातिर पनि छ देख्नुभयो। अनि यसमा नि ल्याएँ यो रुममा पनि देखाएँ, देख्नुभयो 6 gang plus socket, DP power socket है यतातिर छ। अनि यहाँनिर सिङ्गल पावर सकेट, बत्ती, पङ्खा, बत्ती। ल यतातिर फेरि यो ठोक्किने भएको हुनाले हाइट कम छ नि यसको, त्यही भएर यो चाहिँ एलइडी प्यानल लाइट राखेको है यसमा, यो बाथरुममा। ल त्यहाँ एउटा स्प्लिट लेभल लिएर आऊ त एकचोटि, यो बोर्ड चेक गरौँ न हामीले राखेको कतिको सिधा छ त। मैले हजुरलाई देखाउँछु है सिधा कतिको हामीले राखेको छौँ स्प्लिट लेभलले चेक गरेर। हुन त अझैसम्म त राखेको छैन कहिले पनि, जे होस् आँखाले हेरेर राखेको, मेरो आँखा कतिको सिधा छ त आज मैले त्यो प्रुफ गर्न जाँदैछु है। ल खै रामु यता आऊ त, पानी देखाइदिउँ न पानी। ए आमा के हो यस्तो? ल पावर सकेटमा हाल त एकचोटि, हरिब आएछ त यार, सिधा हान्दैछु। ल खै ए बाबा अलिकति छड्के रहेछ होइन, खै अलिकति भागे रहेछ, तर पानी त जे सेन्टरमा नि त अलिकति भागे पनि। ल यसमा गरौँ त एकचोटि, जस एमएमको फरक पर्छ होला के यसमा राख्दाखेरि लगभग सिधै छ होइन, अलिकति यता यता भागे रहेछ, यतातिर अलिकति रहेछ, तर जे सिधै छ।
जन
ल अर्कोमा जाऊ त एकचोटि हेरौँ। ल यसमा पनि है, यो सिधा राख न यो यता। ओ my God, पानीको लेभल है गाइज, देख्नुभयो एकदम सिधा हाल। ल यो पनि ठिक छ। पावर सकेटलाई हाल त एकचोटि हेरौँ, पावर सकेट के कस्तो छ? पावर सकेटमा पनि ठिक ठिकै छ। ल अब यसमा हाल न टिभी सकेटको एकचोटि हेरौँ।
ठिक ठिकै नै एकदम ठिक भयो।
यो बाङ्गे छ जस्तो छ, अलिअलि बाङ्गे देखिरहेको क्या हल्का। खै जुम गरौँ है। ल गाइज है पानी देख्नुभयो, अलि हल्का यता यता भागेर रहेछ कि यो साइडमा यतातिर। अब अर्को रुममा जाऊँ होइन, अर्को रुममा सबै गरौँ न एकचोटि, हामीले गरेको काम कस्तो छ फिनिसिङ देखाइदिउँ न हाम्रो एकदम स्ट्रेट।
कुन देखाइबो गाँधे
खै ए माकसम, ल यो त दामी लभली। खै यसमा हाल त एकचोटि,
लभली सिंह
यो पनि ठिक छ, दामी। ल यसमा सबै हालिदिने हो क्या तलदेखि माथिसम्म। खै यो बाङ्गे हो कि ए सिधा रहेछ।
A1 छ।
यो रुममा लास्ट गरौँ न एकचोटि, यो रुममा हाल त एकचोटि लास्टै, त्यो 6 ग्याङ प्लस डिपीमा मात्र होला, किन सबैमा गरिदिनु पर्यो र है। यसको अलिअलि छड्के त्यही एक सुता हो क्या, एक सुता हुनाले 1 mm है। यसको अलिअलि ए यसको अलिक छड्के रहेछ होइन। ल देख्नुभयो नि, यस्तै हो हाम्रो काम चाहिँ एकदम खतरनाक हुन्छ। स्प्लिट लेभल राखे पनि जस आँखाको टेस्टले, आँखाले राखेको स्प्लिट लेभलले राखेको एउटै हो। अब आँखा त खतरा हो नि त मेरो। अब चाहिँ हाम्रो काम सकिसक्यो, अब चाहिँ हामी घर जान्छौँ। सो कस्तो लाग्यो हाम्रो भिडियो, हाम्रो वायरिङको काम? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हजुरमा पुगोस्। र यदि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हामीलाई हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ यही साइडमा रहेको छ, जुन यो देखिरहेको छ त्यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर है। ल कल गर्नु होला।